3-4 वर्ष भयो, तर मैले क्यामेरा बोकेर पनि अटो मात्रै खिचिराखेको थिएँ र मलाई त्यति थाहा पनि थिएन कि जाने फोटो खिच्ने त्यो कस्तो आइरहेछ, त्यसको लाइटहरू मैले कहिले हेरेको पनि थिइनँ क्या। तर मैले यो 2 दिनको ट्रेनिङमा चाहिँ लाइट हेर्ने होइन, हेर्दाखेरि आँखालाई आनन्द हुने खालको फोटो र अरू लाइट नमिलेको फोटो चाहिँ त्यो मैले सिकेँ भनौँ न, त्यो चाहिँ चिन्ने भएँ क्या अब चाहिँ। नत्र मैले त्यो पनि ख्याल गरेको थिइनँ, जम्मा खिच्ने अब हेर्ने वस्तुहरू हेर्ने सकियो होइन, त्यस्तो थियो त्यो मैले जाने। अनि यो मेनुअलमा त मैले कहिले खिचेकै थिइनँ, अटोमा खिचेको थियो। मेनुअलमा अब यो आइएसओ भयो, एप्रेचर भयो, यो सटर स्पिडहरूको त काम कहिले थाहा नै थिएन, बिग्रिन्छ क्यामेरा भनेर कहिले चलाइँदैन थियो। तर अब त्यो पनि चलाइने भयो। अनि जस्तोसुकै मौसममा जस्तो बिहान मात्रै प्रायः जसो खिचिन्थ्यो क्या, किनभने त्यो नि उज्यालो मौसम भयो भने, नत्र भने क्यामेराले अब हुँदैन, लाइट छैन लाइट छैन भनिन्थ्यो होइन। अनि घामले प्रकाश दिएको साइड मात्रै खिचिन्थ्यो क्या, यतातिर खिच्नै सकिँदैन थियो। तर त्यो सबै कुराहरू चाहिँ यहीँबाट मिलाउन सकिँदो रहेछ। अब सबै बिहान पनि, दिउँसो पनि र साँझ पनि, राति पनि त्यो आँखालाई होइन हेर्दाखेरि आनन्द दिने खालको फोटो चाहिँ खिच्न सकिने रहेछ कि यहाँबाट। त्यति कुरा मैले बुझेँ। अनि यो तालिम चाहिँ एकदम प्रभावकारी थियो। अब हामी काम गरिराखेको, म काम गरिराखेको मलाई चाहिँ एकदमै धेरै प्रभावकारी थियो। र यस्तै खालको तालिमहरू चाहिँ फेरि पनि ल्याउनु भनेर चाहिँ म उहाँलाई आग्रह गर्छु होइन। तालिम त धेरै लियो, धेरै धेरै तालिम कति आउँछ कति आउँछ, त्यो कति कुरा त कामै नलाग्ने तालिमहरू क्या। त्यस्तो तालिममा चाहिँ पैसा खर्च नगरेको राम्रो भन्छु म चाहिँ होइन। त्यही भएर यो तालिम चाहिँ एकदमै प्रभावकारी थियो। अरू त के भन्ने अब। हस्, thank you.
ल।